सक्छौँ कि पवित्र आत्मा वास्तवमा एउटा व्यक्ति हुनुहुन्छ, किनकि उहाँमा बुद्धि, भावनाहरू र इच्छा शक्ति रहेको छ। पवित्र आत्माले विचार गर्नुहुन्छ र जान्नुहुन्छ। 1 कोरिन्थी 2:10। पवित्र आत्मा दुखित हुन सक्नुहुन्छ। एपिसी 4:30।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। प्रश्न, पवित्र आत्मा को हुनुहुन्छ?
पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्माको पहिचानमा धेरै गलत धारणाहरू रहेका छन्। कसैको दृष्टिकोणमा पवित्र आत्मा एक रहस्यात्मक शक्ति हुनुहुन्छ अनि अरू कसैले पवित्र आत्मा ख्रीष्टलाई पछ्याउनेहरूका लागि परमेश्वरले उपलब्ध गराउनु भएको अभय व्यक्तिक शक्तिको रूपमा यसलाई बुझ्दछन्। पवित्र आत्माको पहिचानबारे बाइबलले के भन्छ? बाइबलमा यसको बारे स्पष्ट लेखिएको छ कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई यो पनि बताउँदछ कि पवित्र आत्मा बौद्धिक, भावनात्मक र इच्छा शक्ति सहितको एक व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने तथ्य धर्मशास्त्रको पदहरूमा स्पष्ट देख्न सकिन्छ। साथै प्रेरित 5:3-4 पनि
पत्रसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोलेर जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ।
कि किन तिमी पवित्र आत्मालाई ढाँट्दछौ? र उनलाई भन्छन् कि उनले मानिसलाई होइन तर परमेश्वरसँग झुटो बोलिरहेका छन्। यसमा एउटा स्पष्ट घोषणा छ कि पवित्र आत्मालाई ढाँट्नु भनेको परमेश्वरलाई ढाँट्नु हो। हामी यो पनि जान्न सक्छौँ कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वरको गुण वा विशेषता उहाँमा रहेको छ। उदाहरणको लागि भजन संग्रह 139:7-8
तपाईका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
पवित्र आत्मा सर्वव्यापी हुनुहुन्छ भन्ने तथ्य देखिन्छ। तपाईका आत्माबाट म कहाँ अलग जान सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। त्यसपछि 1 कोरिन्थी 2:10-11
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्माबाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? यसरी नै परमेश्वरका आत्माका विचार परमेश्वरका आत्माबाहेक कसैले बुझ्दैन।
हामी पवित्र आत्मा सर्वज्ञानी हुनुहुन्छ भन्ने विशेषता देख्न सक्छौँ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको उसको आफ्नै आत्मा बाहेक कसले मानिसका कुरा बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचारलाई परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। हामी जान्न सक्छौँ कि पवित्र आत्मा वास्तवमा एउटा व्यक्ति हुनुहुन्छ, किनकि उहाँमा बुद्धि, भावनाहरू र इच्छा शक्ति रहेको छ। पवित्र आत्माले विचार गर्नुहुन्छ र जान्नुहुन्छ। 1 कोरिन्थी 2:10। पवित्र आत्मा दुखित हुन सक्नुहुन्छ। एपिसी 4:30।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। रोमी 8:26-27। पवित्र आत्माले उहाँका इच्छा अनुसार निर्णय गर्नुहुन्छ। 1 कोरिन्थी 12:7-11।
सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने, वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि यस्तै हुनुहुन्छ।
पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्रिएकको तेस्रो व्यक्ति हुनुहुन्छ। परमेश्वरको आत्माले परमेश्वरको रूपमा येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माले सान्त्वना दिने र सल्लाहकारको रूपमा वास्तविक रूपमा कार्य गर्न सक्नुहुन्छ। यूहन्ना 14:16, यूहन्ना 14:26,